यस सभाका सभाध्यक्ष, निर्णायक मण्डल, उपस्थित गुरुवर्ग एवं प्रतिस्पर्धी र अप्रतिस्पर्धी साथीहरूमा म कक्षा 12 मा अध्ययनरत मन्जिरा थपलियाको तर्फबाट स्वीकार्नुहोस् प्यारो अभिवादन। आज यस कक्षामा आयोजित देश विकासमा विद्यार्थीको भूमिका वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म एकदमै हर्षित छु र यस कार्यक्रमलाई सञ्चालन गरिदिनु भएकोमा सञ्चालकज्यूहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। विद्यार्थी, विद्या प्लस अर्थ, विद्या प्लस अर्थी भएर बनेको शब्द विद्यार्थी, यसको शाब्दिक अर्थ हो विद्या ज्ञान आर्जन गर्ने व्यक्ति। जसरी काँचो माटोलाई कुमारले हरेक किसिमका आकृति बनाइरहेको हुन्छ, विद्यार्थीलाई पनि काँचो माटो जसरी नै विभिन्न आकृतिमा ढाल्न सकिन्छ र ज्ञान आर्जन गर्न सकिन्छ। सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु भने हामी देश निर्माणलाई घर निर्माणको प्रक्रियामा ढालेर हेरौँ न। जसरी घर निर्माणमा जगको दर्बिलो भूमिका हुन्छ भन्ने, त्यसरी नै विद्यार्थीको देश निर्माणमा प्रबल भूमिका हुन्छ। जसरी सिप ज्ञान आर्जन गरेर विद्यार्थीले यस देशका निम्ति र यस देशका बासिन्दाका निम्ति आफ्नो ज्ञान प्रस्फुटन गरेर धेरै सिर्जनाहरू सिर्जित गरिरहेका हुन्छन्, त्यसरी नै हामीले पनि हाम्रो ज्ञान आर्जन, सिप र जोस जागरलाई अगाडि बढाउन आवश्यक छ। चौतर्फी रूपमा हेर्ने हो भने डाक्टर, पाइलट, इन्जिनियर, राजनीतिज्ञ आदि सबै देश निर्माणमा आधारित हुन्छन्। त्यस्तै आज विद्यार्थी पनि कुशल बनेर राजनीतिज्ञ, डाक्टर, पाइलट, इन्जिनियर बने पर्दा महावीर पुन, अहिलेका नेपालका वैज्ञानिक महावीर पुनले देशका विकासका निम्ति आफ्ना केही धारणाहरू राखेर देशमा आविष्कार केन्द्रको स्थापना गरिरहेका छन्। आविष्कार केन्द्रले हाम्रा हरेक देशका बासिन्दाहरूलाई र हरेक विद्यार्थीलाई नयाँ ऊर्जा दिइरहेको छ। विज्ञान क्षेत्रमा यसले छुट्टै भूमिका निर्माण गरिरहेको छ। अब अहिलेको वर्तमान समयतिर जाउँ। जसरी भ्रष्टाचार गरेर मान्छेहरूले लोभ लालचमा नेपाललाई दलदलको भुमरीमा फसाइरहेका छन्, त्यस्ता खालका कुरीति र कुप्रथालाई हामी विद्यार्थीले नै अन्त्य गर्नुपर्छ। हामीले आर्जन गरेको ज्ञान, सिप, जोस, जागरलाई यसरी नै अबल रूपमा अघि बढाइराख्यौँ भने विद्यार्थीले गरेको यो अतुलनीय कामलाई भविष्यमा गएर पनि राम्रो कामका रूपमा हेर्न सक्छौँ। विद्यार्थीले सैद्धान्तिक ज्ञानभन्दा पनि व्यवहारिक ज्ञानलाई धेरै प्रचुर रूपमा छर्नुपर्ने हुन्छ। व्यवहारिक ज्ञान हामीले घरबाट र समाजबाट सिक्न सक्छौँ। यस्तै सिकेका ज्ञानहरूलाई हामीले देश विकासमा ढाल्न सक्यौँ भने हाम्रो देश निर्माणमा अति नै राम्रो काम हुने गर्दछ। विद्यार्थी यसको नकारात्मक पक्ष पनि हुन्छ। जब विद्यार्थीलाई बच्चैदेखि सानैदेखि आफ्नो गीत, ज्ञान, सोच, जागर, हिम्मतलाई लिएर र देशका निम्ति केही गर्छु भनेर अगाडि बढ्न चाहन्छ भने त्यस्ता विद्यार्थीले पक्कै पनि देश विकासमा राम्रो भूमिका खेल्ने गर्दछन्। अन्त्यमा म के भन्न चाहन्छु भने देश विकासमा विद्यार्थीको अतुलनीय भूमिका हुन्छ। देश विकास जसरी कलम र मसी हुन्छ, त्यसरी नै देश विकासमा विद्यार्थीले गरेको भूमिकालाई नकारात्मक रूपमा लिन सकिँदैन, सकिन्छ र? धन्यवाद।
हुँदैन उज्यालो हिउँदैमा तारा नझरेर गए पनि, भन्दैन देश दुई चार सपुत मरेर नगए पनि। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस कार्यक्रमका सभापति महोदय, यहाँ उपस्थित निष्पक्ष रूपमा निर्णय गर्नु बस्नुभएका निर्णायक मण्डलज्यूहरू, समय सूचक, यहाँ उपस्थित हुनुभएको गुरु, मसँग प्रतिस्पर्धीमा उत्रिनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू र मसँगै कक्षा 12 मा अध्ययनरत मेरा प्यारा साथीहरूमा म यसै श्री राधिका माध्यमिक विद्यालयमा कक्षा 12 विज्ञान संकायमा अध्ययनरत छात्रा रुक्साना परियारबाट स्वीकार्नुहोस् यो न्यानो अभिवादन। आज मिति 2081 साल 9 महिना 12 गते 12 कक्षाका विज्ञान संकायद्वारा आयोजित वक्तृत्व प्रतियोगितामा म आफ्ना विचार राख्न पाउँदा निकै भाग्यशाली ठानेकी छु। र आजको मेरो वक्तृत्व प्रतियोगिताको शीर्षक रहेको छ देश विकासमा विद्यार्थीको भूमिका। सङ्घर्ष, त्याग, हिम्मत र ज्ञानको अनुपम भण्डार हुन् विद्यार्थी। विद्यार्थी जल्दो बल्दो भनाइ विकासका लागि विद्यार्थीहरू देश विकास गर्नका लागि विद्यार्थीहरू कर्णधार।
र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नाम खुसी विश्वकर्मा र आज यस देश विकासमा विद्यार्थीको भूमिकामा रहेर सबैले आफ्नो भनाइहरू दिएर गइसक्नु भएको छ र सबैको भनाइहरू राम्रो पनि भइरहेको छ। सबैले आफ्नो भनाइहरू राम्ररी दिनुभएको छ। निर्णय सुनाउन गइरहेको छु र पहिलो स्थानमा हुनुहुन्छ वक्ता सुजिता भट्टराई र दोस्रो स्थानमा रहनु भएको छ वक्ता एन्जिला गुरागाई र तेस्रो स्थानमा रहनुभएको वक्ता हुनुहुन्छ मन्जिला थपलिया। र यति भनेर म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
म सभाध्यक्षज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
12 बजे शुक्रबार भइरहेको कक्षा 12मा बक्तृता कलाकार प्रतियोगितामा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा शान्त भावले सम्पन्न गर्नुभएको सम्पूर्ण यहाँ उपस्थित हुनुभएको साथीभाइ तथा गुरुलाई म धन्यवाद गर्दछु। यसलाई हामीले विदेश जानलाई रोक्न पर्छ। यसरी हामी देश हुँदैन। अहिले हामीले यो आएर भनिरहेको छौँ कि देश विकासमा विद्यार्थीको भूमिका छ भनेर। यसमा हामीले भूमिका देखाउनुपर्छ। विद्यार्थीहरू नेपालमै बसेर केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर बस्नुपर्छ। आजको कार्यक्रममा आगामी दिनहरूमा यस्तै कार्यक्रम सञ्चालन भयो भने योभन्दा राम्रो सुधार ल्याउनेछु भन्दै आजको कार्यक्रममा यही अन्त्य गर्दछु।